मेरो नाम अनुष्का कार्की। आज चाहिँ बाबाले कुखुरा काट्दै हुनुहुन्छ। अहिलेखेरमा हामी मासु खाने हो। अहिले हामी पकाएको भुटेको देखाउने छौँ।
बाबाले चाहिँ कुखुरा काटेर पनि उता जानुहुँदैछ धारातिर। अब चाहिँ हामीले कुखुरा बनाएर चाहिँ कुखुरा बनाएको चाहिँ अनि पकाएको तपाईँहरूलाई देखाउने छौँ। यहाँ चाहिँ बहिनी हुनुहुन्छ मिस नेपाल, पर चाहिँ बडाबाउ हुनुहुन्छ। आज हामीले चाहिँ यसको जोरी चाहिँ काटेर खाँदैछौँ। बाबाले पानीहरू पनि तयार गरिसक्नुभयो।
हामी चाहिँ आज मासु खाने हो।
यहाँ बडाबाउ हुनुहुन्छ। दर्शन बडाबाउ।
आज चाहिँ हामी मासु खान्छौँ।
नमस्ते।
कुखुरा उता छ, कुखुरा उता छ।
कुखुराको लागि पानी लिएर आउनु हुँदैछ। अब चाहिँ हामी कुखुरा बनाउँछौँ।
हेलो हेलो नमस्ते सबैजनालाई। म चाहिँ उमेश कार्की मिश्र युकेसी। आज चाहिँ यहाँ हाम्रो घरमा यसो लोकल कुखुरा बनाएर खाने कार्यक्रम भयो कि, त्यही भएरै पानी, तातो पानी हो। यसले चाहिँ यहाँभित्र अघि ड्याडीले चाहिँ मारेर रेडी गरेर राख्नु भएको छ। म चाहिँ भुत्लै भातलै गरेर अब बुटभाट गर्छु, भुट्छु। आज मेरो विशेष पकाउने तयारी छ।
म त सानो मान्छे यस्तो 5 वर्षको। हाम्रो साथी यस्तो छ नि 5 कक्षा।
बाहिरै बनाउनु पऱ्यो क्या यसलाई चाहिँ।
भित्र चाहिँ किनभने हाम्रो भिडियोको लागि चाहिँ लाइट पुग्दैन, त्यही भएर अँधेरो भयो।
तातो पानी हालिसकेपछि सर्लक्क अब भुत्लाहरू आउँछ होइन। यो चाहिँ प्योर लोकल कुखुरा हो यहीँ।
अलि मजाले भिजाउनु न, अलि भिजेको छैन त्यो, त्यसलाई चाहिँ पल्टाएर उतापट्टिको चाहिँ केलाउनु न। यहाँ चाहिँ कुखुरा यसरी बनाउनु हुँदैछ है।
टक्क के यति साह्रो
यस्तो गरेकै फेरि।
कुखुरा चाहिँ अब बनाइसक्नु लाग्नु भयो है, केलाइसक्नु लाग्नु भयो।
भाउजू चिया खाँदै। यहाँ चाहिँ कुखुरा बनाउँदै हो हामी।
अब चाहिँ यसको यो चाहिँ केलाइसक्न लागेको, केलाइसकेको भन्दा पनि हुन्छ, लगभग सकियो,
सकिन लाग्यो।
सकिन लाग्यो अब लगभग। मम्मी चाहिँ तल निर्ता सानीहरूकोबाट आउनुहुँदैछ।
गाउँ घुमेर, गाउँ घुमेर
कामले घुम्न जान्छ।
कामले त्यतिकै भनेको
अलिअलि पानी नि परिरहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मौसम चाहिँ पुरै बादल लागेर यस्तो भइरहेको छ।
कुखुरा चाहिँ अहिलेको भन्दा नि सफा भएको छ।
सबै भुत्लाहरू चाहिँ उखालिसक्यो, बनाइसक्यो, अब चाहिँ पुरै भइसकेको छ। अब चाहिँ यसलाई फोड्नु अनि त्यसको अनुहार निकालेर काट्नु बाँकी रह्यो।
अनि भुटेर खाने हो पटपटी हामी। अझै नि
चाम्रो होला यो त।
चम्रो चम्रो।
कुखुरा चाहिँ पुरै ध्यान तन मन लाएर केलाउनु हुँदैछ यहाँ चाहिँ।
पुरै
राम्ररीसँग।
सफा गर्नु पर्यो,
कुखुरामै ध्यान छ,
सफा।
यताउता छैन ध्यान। रहेछ। यहाँ चाहिँ काट्नु हुँदैछ है कुखुरा चाहिँ। अब बनाउन थालेको हामीले। गाउँको एकदम लोकल कुखुरा हो यो चाहिँ। बोसो चाहिँ हेर्नु न साथीहरू, पहेँलै रहेछ है पुरै।
कहाँ राख्नु?
उता भुइँमा यो चाहिँ कुखुराले चारो खाएर बस्ने ठाउँ है। हाम्रोतिर चाहिँ गाँड भन्छ, तपाईँहरूले के भन्नुहुन्छ साथीहरू? कुखुराको अन्डा यहाँ चाहिँ यति साह्रो पारेको चाहिँ फुल हेर्नु न साथीहरू। ए ए आम्मामामा, अन्डाहरू चाहिँ हेर्नु त। यहाँ चाहिँ अन्डा मसिनो अन्डा निकाल्नु भएको छ, यहाँ राख्नु भएको छ है। यहाँ कलेजो अन्डाहरू पर्छ धुन त एकचोटि त काटेरै गर्दा पनि हुन्छ कि अहिले धुँदा हुन्छ होला।
धुनुपर्छ एकचोटि काटेर क्या अहिले त्यो पनि यो ल म धोएर ल्याउँछु।
कुन चाहिँ?
ट्याक्कै दामी भयो नि त होइन?
एकदम दामी भयो भयो।
ठिक छ पिस।
ठिक छ। यहाँ मासु चाहिँ काटिसकेर तयार भइसक्यो। अब चाहिँ मैले चाहिँ यसलाई भित्र राख्छु लगेर।
नानी लैजा त। अङ्कललाई फोन गर्नुभएको?
मैले चाहिँ यहाँ राखेँ। अब यसलाई चाहिँ चट्ट भुट्नुपर्छ अनि रस लाएर रस चाहिँ पिउने।
हामीले चाहिँ अब यो मासुलाई फ्राई गर्नको लागि होइन, मासु चाहिँ यहाँनिर छ, अनि त्यसको लागि मरमसला तयार गरिसकेका छौँ। सो यहाँनिर चाहिँ टमाटर देख्न सक्नुहुन्छ, मैले काटेर तयार गरिसकेको छु। यहाँनिर चाहिँ प्याज छ, प्याज पनि टक्क काटेर रेडी गरेको छु है। अब यहाँनिर चाहिँ लसुन छ, यसलाई चाहिँ हामी एकछिनमा अहिले पिस्नेछौँ, लसुन र जिरा पिस्नेछौँ। सो यो चाहिँ मासु नै हो। यस्तो छ मसला यहाँ तयार भएको छ। अब यसलाई म भुट्छु, फ्राई गर्छु। यहाँ जिरा यहाँनिर चाहिँ ड्याडीले कुट्दै हुनुहुन्छ। अब म तेल हाल्छु कि यसमा टक्क
आज चाहिँ मासु पकाउने भनेर यहाँ मसला पिस्दैछु, लोकल कुखुराको मासु। म चाहिँ मसला लसुन एकै ठाउँ पिस्दैछु। यस्तै हुन्छ हाम्रो गाउँतिरको पिस्ने भाँडा।
अब चाहिँ भाँडा नि तातिसकेको छ, तेल लगाउनु हुँदैछ। तेल त बढी नलगाउँ होला,
ठिक हुन्छ।
ठिक हुन्छ, बसोछ।
बोसो छ रहेछ कि
हामीले चाहिँ साथीहरू यहाँ तेल पनि लगाइसकेको छ भाँडामा।
खास धेरै खाने होइन। अब म यसलाई यस्तो दामी हुन्छ होइन,
यो आगो चाहिँ तल बाल्नुपर्छ।
हाम्रो सरजीले चाहिँ तरकारी पकाउनु हुँदैछ।
मेथी दिनु न ल्याउनु त मम्मी।
डाँडो यो फुस्यानो उ त्यो
यहाँ चाहिँ
भयो नि।
चम्चा ल यो डाँडो नि आज त
यो दुईटा खानु खोर्सानी।
यी
के ए सब्जी
यो त ठुलो मात्र।
होइन, अर्को चोखो दाजु त्यो खोटेर कि त्यसलाई कुट्नु भनेको अस्ति पर त्यो साल चासी भनेको मेरो बहिनी लिएर आऊ सामान नि अरू ल्याऊ भनेको छ। नभए त्यो मेरो अरू सामान ल्याइहाल, तेरो थप्पा ल्याइज भने।
यहाँ चाहिँ अब मासु हालेर पनि भुट्नु थालिसकियो साथीहरू।
साथी पर्गो परेन त मम्मी।
ठुलो बिग्रिनु त्यो
हामीले चाहिँ किन यहाँ कुकरमा यसरी मासु चाहिँ भुटेको भयो, यसलाई सिटी पनि हालेर खानालाई, रस
चाहियो नि होइन
उता त बुन्चारो
खानालाई।
अब त बाबा, अब बाबा
बनाउनु जानु पर्यो। सजिलो नछरिकन अनेकले धुलुन्ने पनि
यहाँ चाहिँ मासु यहाँ तरकारी पकाउनु हुँदैछ, अलिअलि पसिना पनि आएछ।
झर्दो रहेछ छोक्रा छोक्रा।
झर्छ पोचाको
कपाल पनि छ, त्यही भएर कपालले पनि होला, कपाल बाँधेको भए चाहिँ अलि पसिना आउँदैन थियो।
गर्मी भयो कुकलाई कुक हो नि त आजको कुक म्यान हो म घरको।
अब दुध चलाउने दारी दुध छैन,
पर चाहिँ बहिनीहरू, बाबा र बहिनी गफ गर्नुहुँदैछ।
गाई पाएपछि चलाउने होइन बाबा।
यहाँ चाहिँ बहिनी र बाबा गफ गर्नुहुँदै थियो, म आएपछि चाहिँ गफ गर्नै छोड्नुभयो।
यहाँ चाहिँ हाम्रो अर्ग्यानिक मकै, यहाँ अर्ग्यानिक खोर्सानी
ए मकै चाहिँ यहाँ छ,
यो तिते
तिते छ, यहाँ
तिते पनि छ, यहाँ देख्न सक्नु हेर्न सक्नुहुन्छ साथीहरू।
बिन
मकै छ, खोर्सानी छ।
यो चाहिँ तिते हो।
साथीहरू हेर्न सक्नुहुन्छ यही छ।
यहाँ चाहिँ मकै छ, मकै चाहिँ बाबाले भर्खरै लिएर आउनुभएको खोर्सानी हाम्रो गाउँको।
यो रातो रातो भएको चाहिँ बिउ राख्छन् हाम्रो गाउँमा। यो तिते चाहिँ तरकारी बनाएर खान्छौँ भोलि। आज चाहिँ मासु खाएको, भोलि बनाएर खान्छौँ। जुना कार्की हो।
अब चाहिँ रातो रातो हुँदैछ है।
मेरो हजुरबाको नाम
अहिले चाहिँ खारिँदो रहेछ है मजाले।
मजाले यसलाई म रातो बनाउँछु होइन, अनि
म भन्छु है,
हजुर
त्यसपछि चाहिँ झोल हाल्नुपर्छ अनि एकदम स्पेसल मिठो बनाउँछु म।
उदयबहादुर हो, उदयबहादुर कार्की हो। मेरो
हुन्छ,
कस्तो लाग्यो तिमीलाई?
हजुरआमाको नाम चन्द्रमाया,
राम्रो, गजब एकदम छ।
गजब लाग्यो नि? खाउँ खाउँ लाग्दैछ नि हेर्दा? खाउँ खाउँ लागिसक्यो है।
सूर्यमाया कार्की हो।
लागिसक्यो।
मेरो अभिभावकको, मेरो शिक्षकको नाम
यसरी खारिँदैछ है मासु चाहिँ।
हालिँदैछ अब यसलाई।
सिना गुरुङ हो। मेरो विद्यालयको
कालो सबको
कालो सब्जी।
टमाटरलाई हालिदिउँ होइन,
अब त्यो ट्याब्लेट र त्यही पिठो अलिकति
प्याज पनि हालिदिउँ टक्क।
के खाना अगाडि आउँछ छैन त
यसलाई
खाना अगाडि छ नि ऊ
त्यो त
ठिक छ ल।
जस्तो भइगयो त।
ए बिचमा प्यासै बोलिहालेछु। मेरो बुबाको नाम प्रेमबहादुर कार्की हो। मेरो आमाको नाम जुना कार्की हो। मेरो हजुरबुबाको नाम
तेरो पढ्दैछस् नानी? किताबहरू खोइ, कपीहरू?
उदयबहादुर कार्की हो। मेरो हजुरआमाको नाम चन्द्रमाया कार्की हो। मेरो शिक्षकको नाम रिना गुरुङ हो। अर्को के भन्नु, चिनामाया गुरुङ हो। मेरो विद्यालयको नाम श्री आदर्श आधारभूत विद्यालय हो।
यसमा चाहिँ जिरा र लसुन होइन मम्मी
हो,
पिस्नु भएको?
यो नि हाल्ने कि अलिकति।
हजुर, मिट मसला ओढाइबाट खिच। अनि पढ्दैछ नानी। के पढिस् नानी?
के पढे?
लेखेको कति कक्षामा पढ्छस् रे त?
3।
3मा? ए होमवर्क हो यो? अहिले त स्कुल बिदा छ नि त होइन? के के छ, कहिले लाग्छ?
6। कहिले? 21 गते।
ए
कालो।
रस लगाइदिउँ है
हुन्छ ल,
टक्क।
यसो साथी त अस्ति एक ठाउँ खा।
कति हालौँ मम्मी रस?
अलि अलि हाल्नु न।
हेर्नु है, यति ल भयो।
हो, भयो। अँ।
होला रस
उसो बुझ
तातो।
ट्यापै हात टालिन्छ कस्तो।
ताले बुझ्नु पर्छ नि भनेको नमान्ने।
यसलाई यस्तो गरेर तातो रहेछ। ल अब 10 मिनटमा यो चाहिँ सिटी लगाएर
बिहा अब 4 सिटी लाग्यो उचाल्नु।
उचालिदिउँ, उचालिदिउँ।
उचालिदिनु।
अब अठ्याउने छ नि त लाग्छ त। ल्याउनु न भुन छ।
ल हुन्छ मान्छे
कहाँ अर्को होला।
हाम्रो बाजे साउन्ड भएर मासु मांस खानुहुन्न।
साउनभरि यो शाकाहारी हो, मासु खानु लाग्दैन।
कान्छी भात दह्रो ठिक पर
निउराको तरकारी, गोलभेडाको अचार, दाल खाइयो, मिठो भयो।
देखिहाल्छ नि ल।
नानी खाने
होइन, अहिले म त अर्कै खान्छु नि।
ए
ए भगवान, श्री कृष्ण गोविन्द की जय, हरे राम की।
नसर भात
भात पाक्दैछ, पाकिसक्यो।
खाना खाएको त खिचिएन पनि है।
अनि यहाँ एउटा मान्छे चाहिँ नाटक पार्दै खाना पाकिसक्यो भन्दै छन्। चुप लागेर नबसी।
कति धेरै खाइसक्छु त मैले, यति धेरै।
नसक्नु खान नमस्कार नि।
ल सुरु गरौँ है।
हात धुन आऊ यहाँ भात
सुरु गरौँ सरजी।
एक्लै भयो यो खानु।
पस्किरहेको छ त भात मासु।
झोलो मात्रै है,
हाम्रो ड्याड पनि
ल अघि भुट्किँदैछ नि त आगो।
चम्चीले खान्छु नि मासु,
नखानुहुन्थे होइन, यो चाहिँ देवी देवतालाई
मासु र भात चाहिँ चम्ची लानु।
होइन झोलो मात्रै खान्छु।
अगाडि।
त्यो के हल्लाएको त, आइज न दिन्छु त, खाँदै गर्नु त्यो म यहाँ प्लेटमा हालिदिन्छु।
तर के हातले खानु, हातै झोलो आउँछु।
ल
मम्मी म यहाँबाट देखाइदिनु न त धारामा,
कहाँबाट चाहिँ
धारामा देखाइदिनु न।
कता गयो त, टर्सै छैन।
मम्मी कुवा कहाँ गरौँ, त्यहीँ गरौँ।
हो त्यो गर्न हो त्यो लागेछ सिठी हजुर
मम्मी देखाइदिनु न।
म आउँछु हौ त्यहीँ। उमेश यो खाने भुटे त मैले
दिनु न।
खाँदै गर्नुहोस् अनि यो अनि के त आन्द्रा जति दिएको तपाईँले
गरम गरम गर्नु
एउटा पनि छैन। यस्तो खाने भए दिन्छु ल हालिदिउँ कि हालिदिउँ।
हुन्छ के
कता गयो बिरालो?
भयो
ल सुई क्याउ कि क्याउ गर्छ।
मिठो छ भात चाहिँ।
मिठो छ।
मलाई पानी दिनु न मम्मी।
त पानी कस्तो दुखिन्छस् नि यतिखेरसम्म।
तामाको खिरो।
उता फालिदिनु नि टिपेर।
आजलाई भिडियो यति नै, भोलिको भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।